मानव सेवा आश्रमले पशुपति क्षेत्रमा सडक जीवन बिताइरहेका 21 जना सहयोगापेक्षी मानवहरूको उद्धार गरी पशुपति स्थित होल्डिङ सेन्टरमा संरक्षणका लागि राखेको छ। पशुपति क्षेत्रमा रहेका सडक मानवहरूको अवस्था अवलोकन गर्दै मानव सेवा आश्रम, पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी तथा महानगर प्रहरीको संयुक्त पहलमा एकै दिन 6 जना महिला र 15 जना पुरुष गरी 21 जनाको उद्धार गरिएको हो। सडकमा रहेका यी मानिसहरूको कथा एउटै छैन। कोही पारिवारिक विखण्डनका कारण घरबाट टाढिएका छन्, कोही मानसिक स्वास्थ्य समस्याका कारण परिवार र समाजबाट अलग भएका छन्। कतिपय आर्थिक अवस्था, घरेलु हिंसा, एक्लोपन तथा परिवारको हेरचाह र संरक्षणको अभावमा सडकमा पुग्न बाध्य भएका छन्। सडकमा आउनु उनीहरूको रोजाइ मात्र होइन, परिस्थितिले धकेलेको बाध्यता पनि हो। यही वास्तविकतालाई बुझ्दै मानव सेवा आश्रमले प्रत्येक शुक्रबार रात्रिकालीन सडक सेवा सञ्चालन गर्दै आइरहेको छ। सडकमा जोखिमपूर्ण जीवन बिताइरहेका सहयोगापेक्षी मानवहरूको उद्धार, उपचार, संरक्षण र पारिवारिक पुनर्मिलन गर्दै मानव सेवा आश्रम विगत 14 वर्षदेखि सेवामा समर्पित रहँदै आएको छ। पशुपति क्षेत्रबाट उद्धार गरिएका 21 जनालाई आवश्यक स्वास्थ्य हेरचाह सहित सुरक्षित आश्रय प्रदान गरिएको आश्रमले जानकारी दिएको छ।